ध्यान अभ्यास गर्दा आइलाग्ने बाधा व्यवधानहरू के के हुन् र त्यसको समाधान कसरी गर्ने? ध्यान अभ्यासले अभ्यासी या ध्यानीलाई पहिलो दिनदेखि नै केही खुसी र केही कम तनाव वा विश्रामको प्राप्तिका साथसाथै मानिसहरूलाई ध्यान साधना, विशेष गरेर विपश्यना अभ्यास गर्दा सामना गर्नुपर्ने बाधा व्यवधानहरू या समस्याहरू एक नम्बरमा छ सुस्तता, आलस्य अनि निन्द्राले छोप्नु। बौद्ध वाङ्मयको भाषामा भन्दा थिनमिद्धा, डोलनेस या स्लिपिनेस। त्यसको लागि होस र जागृतिमा आउने र सजग हुन मनलाई सुझाव दिनुपर्छ, टाठो हुने कोसिस गर्नुपर्छ। बिस्तारै शरीरलाई चलाउनु। ध्यान सुरु गर्नु पूर्व नै व्यापक शौच योगको भाषामा अथवा हाफ बाथ गर्नु फाइदाजनक हुन्छ। त्यो भनेको फेरि अनुहारमा कुइनादेखि औँलासम्म र घुँडादेखि तल पाइतालासम्म र कानको पछाडि घाँटीमा चिसो पानीले 12-15 चोटि छ्याप्नु र छर्कनु पर्छ। सुरुमै सुखासन, पद्मासन, अर्धपद्मासनमा बस्ने अभ्यास गर्नुपर्छ। नभए आफूलाई जुन आसन सजिलो र सहज हुन्छ, त्यही आसन र मुद्रामा ध्यान गर्न सुरु गर्नुपर्दछ। बहिर्मुखी र चञ्चल मनलाई अन्तर्मुखी र शान्त बनाउने कार्य त्यति सहज छैन।
उर्लदो नदीमाथि बाँध बाँध्न जत्तिकै गाह्रो हुन्छ।
धैर्य गर्नुपर्दछ। एकाग्रता र ध्यान फलित हुनका लागि आवश्यक कौशल निर्माण गर्न समय लाग्छ नै। 2 नम्बरमा छ शरीरमा असुविधा र पीडा हुनु, साथमा इन्द्रिय सुख भोगका चाहनाहरू पनि अकस्मात रूपले बढेर जानु। बौद्ध शास्त्रमा भनेअनुसार कामाच्छन्द, discomfort, pain and desire of sensual gratification। यसका लागि ज्यान या टाउको र मेरुदण्ड सिधा राखेर सजिलो आसनमा हलचल नहुने गरी बस्दा केही समयपछि नै दुःख, कष्ट र पीडाहरू हुन थाल्छन्। त्यसका लागि बिना प्रतिक्रिया, "ह्या, बेकारमा यत्रो दुःख सहेर पनि कसैले ध्यान गर्न सक्छ?" नभनी दुःख, पीडा र असहज स्थितिहरू उप नै फेरि ध्यान लगाउँदै त्यसलाई अवलोकन र अनुभूत गर्ने अभ्यास गर्नुपर्दछ। ध्यान गहिरिँदै गएपछि पीडा र असुविधाहरू स्वतः हटेर जान्छन् र साथमा न भूतकालको विचार न भविष्यकालको कल्पनाबाट साधक सिधा वर्तमान क्षण, प्रेजेन्ट मोमेन्टमा र गहन शान्तिमा रहने प्रयास गर्नुपर्दछ। 3 नम्बरमा छ मनमा विचारहरूको चलखेल बढेर जानु या अत्याधिक सोच विचार अनि व्याख्या विश्लेषण आउनु, जसलाई व्यापाद र विचिकिच्छा भनिन्छ, overthinking and analysis and judgment। मानसिक कुराकानीमा नपरिकन पुनः शरीरमा भइरहने संवेदनाहरूमा ध्यानलाई अनुभूत गर्ने अभ्यास गर्नुपर्दछ, किनकि अन्तर्दृष्टि अर्थात् इन्साइट अनि होस र जागरण या अवेरनेस विचारहरूका व्याख्या र विश्लेषण गरेर होइन, समतापूर्वक अवलोकन या अब्जर्भेसनद्वारा आउने हो। 4 नम्बरमा मनमा छटपटी र बेचैनी हुनु, मन डराउनु, अधीर र अधैर्य हुनु, उद्धच्च कुकुच्च, restlessness, panic attack and impatient। मनको अस्थिर, चञ्चल र उचाल्ने र खसाल्ने स्वभावलाई घटाउन र नियन्त्रण गर्नका लागि ध्यान अभ्यासलाई साधना या साध्ने प्रक्रिया भनेर भनिएको हो। यदि कोही साधक या योगी गम्भीरतापूर्वक ध्यान अर्थात् मनलाई विलय गराउने जस्तो शक्तिशाली कार्यमा लागेर अगाडि बढ्दै गएमा मन अत्याधिक चञ्चल हुने, एकाएक डराएर आउने र छटपटी भए जस्तो तुलमुलको स्थिति पनि आउन सक्छ। स्थिति कहिलेकाहीँ यति जटिल हुन सक्छ कि होइन, म कतै बौलाउन त लागिन भने जस्तो पनि बनाउन सक्छ, किनकि चतुर मन चाहँदैन कि व्यक्ति आफू या मनमाथि विजय भएर मालिक बनोस्। मनले सारा बल लगाएर विचलित बनाई मार्गबाट हटाउन कोसिस गर्छ। त्यसैले मनले तर्साउन भरपूर बल लगाउँछ, तर्साउन खोज्छ र मनमा राख्नुपर्ने कुरा भनेको बहिर्मुखी मनको वृत्ति या स्वभावलाई अङ्कुश लगाई अन्तर्मुखी बनाउने अभ्यास त्यति सजिलो, सिधा, सरल रेखा जस्तो अथवा लिनियर फङ्सन जस्तो हुँदैन। साधनाको प्रारम्भिक कालमा सिधा जस्तो भए पनि साधनामा गहिरिएर अगाडि बढ्दै गएमा वक्र रेखा जस्तो नन लिनियर फङ्सनका रूपमा पनि प्रस्तुत हुन्छन्। हाम्रो साधना अभ्यासको लक्ष्य र ध्येय भनेको दुवै मस्तिष्क गोलार्धहरू एकै साथमा, एकै ताल र लयमा झन्कारित र क्रियाशील हुनु, एक्सपोनेन्सियल रिदमिक सिङ्क्रोनाइजेसन अफ हेमिस्फियरको रूपमा कार्य गराउनका लागि हामीमा होस, जागरण, बोध अनि शान्ति, आनन्द र प्रज्ञाको उदय होस् भनेर अभ्यासरत रहनुपर्छ। त्यसैले आफ्नो साधना अभ्यासको प्रयासलाई निरन्तरता दिनलाई हिम्मत नहारिकन एउटा दक्ष, योग्य र अनुभवी ध्यान साधक गुरु वा ध्यानाचार्यबाट उसको निगरानी र निर्देशन अनुसार मात्रै अगाडि बढ्नुपर्ने हुन्छ। आफूले पूर्वजुनीमा पनि आफू एक साधक नै रहेको र साधनामा अभ्यासरत रहेको र त्यसैको श्रृङ्खला पूरा गर्ने जस्तो महत्त्वपूर्ण कामको लागि अहिले लागि परेको हुनाले मनले तर्साएको र बाटो छेक्न लागेको मात्रै हो भन्ने सम्झेर अगाडि बढ्नुपर्छ। स्वयं भगवान बुद्धले यस्तो अवस्थाहरूलाई मारहरू भनेर भन्नुभएको छ। सब एकसाथ जुर्मराएर आउन सक्छन्, तर डराउनु पर्दैन, साधनालाई रोक्नु हुँदैन। कोही कोहीमा निन्द्रा नलाग्ने र केही अशान्त भए जस्तो समस्याहरू पनि सुरु सुरुमा देखा पर्न सक्छ केही दिनका लागि। तर साधना अभ्यासलाई आनापान सति अथवा आनापान आएको गएको श्वासमा ध्यान केन्द्रित गर्नुपर्दछ र मनलाई सुझाव पनि दिनुपर्दछ कि म शान्त छु, म बलवान छु, म निडर भयरहित छु भनेर पनि। 5 नम्बरमा ध्यान या मन बारम्बार फुत्किनु, Meditation or frequent wandering of the mind. मन बारम्बार जसो थाहै नपाई अन्तै पुगेर आफ्नो अनियन्त्रित स्वभाव देखाउन थालिहाल्छ। त्यसलाई बारम्बार कठोर नभई तेरो स्वभाव धर्म भनेकै बहिर्मुखी र चञ्चल हो भन्ने ठानेर मायालु पाराले ध्यानमा अभ्यस्त गराउनुपर्छ। हे सकिँदैन भनेर निराश र काम छोड्नु हुँदैन। बिस्तारै समयको साथ ध्यान लाग्न सुरु हुन्छ। ठुलो धैर्य र साहस आवश्यक पर्दछ। 6. दमित इच्छा र भावनाहरू उत्पन्न भएर आउने विचिकिच्छा, इमोसन्स अराइजिङ। विभिन्न समय र कालखण्डमा उत्पन्न भएका तर अभिव्यक्त गर्न नसकिएका, नपाइएका दमित इच्छा, चाहना र भावनाहरू सतहमा आई अप्ठ्यारो मन बनाउन सक्छ, मनलाई उद्वेलित पार्न सक्छ अनि एकाग्रता भङ्ग गराउन सक्छन्। त्यसका लागि त्यस्ता भावनाहरूलाई सहज रूपमा आउन दिनुपर्छ। आफू त्यसको द्रष्टा या बोधकर्ता, अब्जर्भर र त्यसले शरीरमा उत्पन्न गराउने संवेदनाहरूप्रति अनुभूत गर्ने एक्सपिरियन्सर बन्नुपर्दछ। त्यसपछि ती भावनाहरू, कथाहरू बिस्तारै बिलाएर जान्छन्।
7।
ध्यानको विधिमा स्पष्टताको अभाव हुनु, lacking clarity on meditation technique. यसका लागि सम्भव भएमा अनुभवी शिक्षक या ध्यान आचार्यसँग उचित समयमा आवश्यक सरसल्लाहहरू लिनुपर्दछ। तब उक्त कल्याण मित्रको निर्देशनले ध्यानको मार्गमा अगाडि बढ्न अनि अझ गहिराईमा उत्रिन सजिलो हुन्छ। मुख्य कुरा भनेको ध्यानमा प्रगति गर्नका लागि सदा प्रोत्साहित रहनु आवश्यक हुन्छ। स्टे इन्करेज्ड। सधैँ स्वयं आफूप्रति नै दयालु र भद्र हुनु आवश्यक हुन्छ। शरीर माध्यम खलु धर्म साधनम। यो शरीर छ र पो त धर्मको अभ्यास गर्न सम्भव भएको छ। यसलाई सही सलामत, इन्ट्याक्ट अवस्थामा राख्नु पर्दछ। फेरि यो शरीर नै धर्मको मन्दिर पनि हो। यसलाई स्वच्छ र पवित्र राख्नु पर्दछ। शरीरम धर्म मन्दिरम। साथसाथै ध्यान विधिलाई पनि अझ बढी सम्हालेर राख्नुपर्छ। यसैको सहायताले, यसैद्वारा नै हामीले हाम्रो मनलाई सफा गर्ने र धार लगाउने जस्तो काम गर्दछ।
Acts as a mind cleanser and sharpener. Therefore, always be gentle and kind with yourself along the path. साथै तल उल्लेखित विधिहरूको पनि अभ्यास गर्न सकेमा ध्यानमा प्रवेश गर्न सजिलो हुन्छ, सहज हुन्छ। जस्तै लामो, ढिलो र गहिरो श्वास प्रश्वास अर्थात् डायफ्राग्मेटिक ब्रिदिङको अभ्यास गर्ने, जसले प्यारासिम्पेथेटिक नर्भस सिस्टम जुन स्नायु प्रणालीले मन र शरीरलाई शान्त, शीतल र विश्रामपूर्ण बनाउने काम गर्दछ, जसद्वारा ध्यानमा प्रवेश सम्भव हुन्छ। देहानुपस्सना, अब्जर्भेसन अफ the body. शरीरलाई बुढी औँलादेखि टाउको शिरसम्म एक एक इन्चका हिसाबले आनापान सती सहित निरीक्षण र अनुभूत गर्ने बिना हिसाब किताब। ध्यानमा सुरुमा हिसाब किताब गर्नतिर लाग्यो कि चुक्यो, मनको चङ्गुलमा फस्यो। आवाजहरूप्रति बोधपूर्ण हुनु, माइन्डफुलनेस अफ साउन्ड। शान्त र एकाग्र भएर सुरुमा आफ्नो वरिपरिको परिवेशहरूबाट आफ्नो कानमा ठोक्किन आएका आवाजहरूलाई बिना हिसाब किताब, नन जजमेन्टल भएर सुन्ने। त्यसपछि धेरै टाढाबाट हावाले उडाएर ल्याएका विभिन्न प्रकारका आवाजहरूप्रति पनि जागरुकतापूर्वक सुन्ने र अभ्यास गर्ने। अर्को छ मैत्त भावना या मैत्री भावना, मायालु र दयालु ध्यानको अभ्यास गर्नु। बेला बेलामा मेत्त मेडिटेसन अर्थात् लभिङ काइन्डनेस मेडिटेसन। सबैमा शान्ति होस्, सबैमा आनन्द होस्, सबैजना निरोगी होउन्, सबैमा सुखको वर्षात होस्, सबैको कल्याण होस् भनेर मनमा नै भाव गर्ने। सबैभन्दा आफू स्वयं पनि, आफ्नो परिवार, छिमेकी, साथी सम्बन्धी, इष्टमित्र र सम्पूर्ण विश्व ब्रह्माण्डमा भएका सबै सजीव र निर्जीवहरूलाई प्रेम, करुणा र दयाले ओतप्रोत गर्दै लैजाने भावना गर्ने। मुख्य बुझ्नुपर्ने कुरा भनेको ध्यानको अभ्यास बिस्तारै र धैर्यतापूर्वक गर्नुपर्दछ। अनियमित हुनु हुँदैन। कहिले ध्यान गर्ने कहिले नगर्ने गर्नु हुँदैन। नियमित ध्यानको अभ्यास साधनाले मात्र साधकमा परिवर्तन, रूपान्तरण र कायापलट हुन्छ। दुःख, कष्ट, बेचैनी र असन्तुष्ट स्वभावहरूमाथि अङ्कुश लाग्छ र मनमा गहन शान्ति प्राप्त हुन्छ। त्यस्तो महत्त्वपूर्ण र महत् कार्यका लागि केही गाह्रो अनि समय र शक्ति त लाग्छ नै, हतार गरेर हुँदैन। ध्यानका लागि आज यति नै।